साथीहरू नमस्कार। तपाईहरुलाई आज म काठमाडौँको चाबहिल स्थित रहेको लेक्सिकन एजुकेसन नेटवर्क कन्सल्टेन्सीको बारेमा केही कुरा गर्न लागिरहेको छु। यसको लागि पुरा भिडियो हेर्नुहोला।
हाम्रो यस लेक्सिकन एजुकेसन नेटवर्क चाहिँ चाबेल चोकमा रहेको छ। जुन चाबेल चोकैमा गणेशस्थान जाने बाटो एउटा साइड छ, त्यसको ठिक अपोजिटमा चाहिँ ठुलो एउटा बोर्ड पनि रहेको छ। Lexicon education network private limited लेखेको एउटा बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँबाट पाउने सेवा सुविधा भनेको चाहिँ म केही तपाईँहरूलाई डिटेलमा राख्न चाहन्छु। जस्तै हामीले अहिले धेरै विद्यार्थीहरूको आकर्षक र भनौँ इच्छा अनुसार हामीले अहिले कोर्सहरू पनि नयाँ नयाँ थपेर र पढाउने विधिहरूलाई पनि अहिले हामीले चाहिँ चेन्ज गरिरहेका छौँ। तपाईँहरूले चाहिँ अहिले यहाँ चाहिँ जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज र आइल्स क्लासहरू पनि भइरहेको छ। यति मात्र नभएर अरू पनि तपाईँहरूलाई चाहिँ जस्तै ट्युसन क्लासहरू सबै लेभलको, जस्तै ब्याचलर्सको, प्लस टूहरूको होइन, मास्टर्स लेभलको हामीले ट्युसन सुविधाहरू पनि राखेका छौँ। एउटा ल्याङ्ग्वेजको क्रममा चाहिँ हामीले पढाउने एउटा शिक्षक पनि जस्तै जापानको हकमा जापानिजहरू पनि हुनुहुन्छ र नेपालीहरू पनि N3, N2, N2 भनौँ होइन, लेभल पास गरिसक्नुभएका। त्यस्तै तपाईँले चाहिँ यहाँबाट कम्प्युटर कोर्सहरू पनि गर्न सक्नुहुन्छ, जस्तै ट्यालीहरू भयो, एक्सलहरू भयो होइन, बेसिक कोर्सहरू मात्र सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट सिक्न सक्नुहुनेछ। हामीले जापानको केसमा चाहिँ अहिले लगभग 7-8वटा कलेज चाहिँ हामी आफैमा निर्भर छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ मेन सिटीहरूमा जस्तै सेन्डाईमा भयो, हिरोसिमा भयो, टोकियोमा भयो होइन, र बाहिर ओसाका, त्यस्तै फुकुओका गरेर हाम्रो लगभग 5-6 ठाउँमा गरेर आफैले यहीँबाट तपाईँहरूलाई जुन कोर्सहरू तपाईँले लिनुहुन्छ ल्याङ्ग्वेज क्लासहरू चाहिँ फ्री गराएर होइन, तपाईँहरूको चाहिँ पुरा स्किलहरू चाहिँ भनौँ एउटा N5 लेभलको जुन तपाईँले पास गरिसके पछाडि तपाईँहरूलाई न्याटहरू दिएर बेस्टभन्दा बेस्ट एउटा काउन्सिलिङ गराएर चाहिँ तपाईँहरूले अप्लाई गर्ने चान्स यहाँबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। हामीले साउथ कोरिया पनि लगभग 3 वर्षदेखि हामीले गर्दै आइरहेका छौँ। साउथ कोरियामा मेन हामीले सियोल एरियामै त्यहाँको जुन राजधानीमै हामीले सँग भएका 3-4वटा कलेजमा चाहिँ हामीले अहिले प्लस टू सकेका स्टुडेन्टहरू भनौँ होइन, त्यसभन्दा पछाडि पनि माथिल्लो लेभल पास गरिसक्नुभएका साथीहरूलाई नै एउटा इङ्ग्लिस मिडियमबाटै पढ्नका लागि पनि हामीले त्यस्तो कलेजहरू सिलेक्ट गरेर चाहिँ जहाँ हामीले चाहिँ अहिले स्टुडेन्टहरू पठाइराखेका छौँ र त्यहाँ पनि भिजा रेसियो पनि एउटा राम्रो रहेको कारणले गर्दाखेरि धेरै विद्यार्थी साथीहरूको चाहिँ एउटा इच्छाको भनौँ एउटा त्यसप्रति चाहिँ आकर्षित पनि धेरैजना हुनुहुन्छ। र हामीले आउँदा दिनहरूमा चाहिँ अझ यसलाई विद्यार्थीहरूलाई चाहिँ सहज रूपले सिक्नका लागि एउटा क्लास कोठाहरूमा पनि एउटा एकदम फुर्तिलो ढङ्गबाट चाहिँ अगाडि बढाउनका लागि उनीहरूलाई चाहिँ सहज तरिकाबाट सिक्ने वातावरण, नयाँ प्रोजेक्टहरू भयो, नयाँ नयाँ मेथडहरूको चाहिँ नयाँ नयाँ तरिकाको चाहिँ खोजी गरेर चाहिँ हामी अहिले लगभग जोड दिइरहेका छौँ। त्यसमा यस लेक्सिकन एजुकेसन नेटवर्कका सम्पूर्ण टिमहरू, साथीहरू हामी सबैजना चाहिँ लागि परेका छौँ। पक्कै पनि तपाईँहरू पनि नयाँ कुनै पनि कोर्सहरू गर्न चाहनुहुन्छ र यदि बाहिर जाने सोचमा रहनु भएको छ भनेदेखि पक्कै पनि एउटा नयाँ गाइडलाइनको लागि र नयाँ एउटा कुनै उद्देश्यका लागि प्राप्त गर्नका लागि पनि तपाईँले एउटा बेस्टभन्दा बेस्ट कन्सल्टेन्सी छनौट गर्दा हाम्रो लेक्सिकन एजुकेसन नेटवर्कलाई पनि तपाईँले सम्झिन सक्नुहुनेछ, जसबाट चाहिँ तपाईँले एउटा प्रमुख रूपमा आफूलाई सही मार्गदर्शन पाउनुहुनेछ। त्यसले गर्दा तपाईँको एउटा लाइफलाई चाहिँ सही ठाउँमा चाहिँ तपाईँले मोडिफाई गर्नका लागि पनि एउटा उचित कदमका लागि पनि हाम्रो यस कन्सल्टेन्सीले चाहिँ तपाईँलाई सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छ र हामीले विश्वास लिएका छौँ। र तपाईँ कुनै पनि एउटा नयाँ कोर्स गर्दै हुनुहुन्छ यदि होइन, त्यस्तै गरी अर्को तपाईँ केही आइल्सहरू भनौँ, जापानिज ल्याङ्ग्वेज अथवा कोरियन ल्याङ्ग्वेज कुनै पनि केही सिक्दै हुनुहुन्छ भने तपाईँले एउटा राम्रो काउन्सिलिङ र तपाईँले एउटा बेस्ट करियरको लागि चाहिँ हाम्रो यस लेक्सिकन एजुकेसन नेटवर्कलाई पक्कै पनि सम्झिनु होला।
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।